कम्प्युटर शब्द कुन भाषाको कुन शब्दबाट आएको हो? सजिलो प्रश्न हो, तर यस्तै प्रश्न आइदिन सक्छ। ल्याटिन वर्ड, ल्याटिन भाषाको क्याल्सियुबाट हो कि, ग्रिक वर्ड कम्पोराबाट हो कि, फ्रेन्च वर्ड क्याल्सीबाट हो कि, ल्याटिन वर्ड कम्प्युटरबाट हो? याद गर्नुहोला, कम्प्युटर भन्ने जुन अङ्ग्रेजी शब्द छ, इङ्ग्लिस वर्ड, यो ल्याटिन भाषाको कम्प्युटर COMPUTAREबाट बनेको हो। पहिलो फर्स्ट होइन, पहिलो फर्स्ट इलेक्ट्रोमेकानिकल कम्प्युटर, पहिलो विद्युतीय कम्प्युटर कुन थियो? हेर्नु है, पहिलो विद्युतीय computer Mark first, IBM, Ada, Loom कुन थियो त? पहिलो होइन फर्स्ट इलेक्ट्रोमेकानिकल कम्प्युटर कुन थियो भन्नु होला भने मार्क फर्स्ट थियो, मार्क I होइन। त्यसै गरी अर्को प्रश्न छ, पहिलो विद्युतीय कम्प्युटर कहिले बनेको थियो? अघि हामी होइन मार्क फर्स्ट, मार्क I भन्यौँ, कहिले बनेको थियो त यो भन्नु होला भने सन् 1920 हो कि, सन् 1930 हो कि, 1940, 1945। पहिलो होइन विद्युतीय कम्प्युटर बनेको सन् 1940मा हो। त्यसै गरी कम्प्युटरका जेनेरेसनहरू होइन 5 जेनेरेसनसँग छ कम्प्युटर, 5 पुस्तासँग छ। फर्स्ट जेनेरेसन कम्प्युटर तलका मध्ये कुन हो? UNIVAC, Linux, PDPI, CDC 1604 दिएका मध्ये पहिलो जेनेरेसन कम्प्युटरको उदाहरण कुन हो त भन्नु होला भने युनिभ्याक हो है। याद गर्नु होला, UNIVAC UNIVAC, जुन भ्याकुम प्रविधिकोमा आधारित थियो। त्यसै गरी सेकेन्ड जेनेरेसन कम्प्युटरको विशेषता कुन हो? याद गर्नु होला, vacuum tube, multiprocessing, picosecond speed, use of transistor दिएका मध्ये सेकेन्ड जेनेरेसन दोस्रो पुस्ता कम्प्युटरको दोस्रो पुस्ताको मुख्य विशेषता के थियो त भन्दाखेरि यो ट्रान्जिटर थियो है यसको मुख्य विशेषता। जसरी पहिलोमा भ्याक्युम ट्युब भयो, दोस्रोमा ट्रान्जिटर थियो, याद गर्नुहोला। शिक्षण सिकाइमा टेवा पुग्ने खालका डिजिटल पाठ्य सामग्रीहरू विकास गरी प्रयोगमा ल्याइनेछ भन्ने रणनीति कसको हो दिएका मध्ये? 15औं योजना, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 दिएका मध्ये कुन योजनाले हो अथवा कुन कार्यक्रमले हो त शिक्षण सिकाइमा टेवा पुग्ने खालका डिजिटल पाठ्य सामग्रीहरू विकास गरी प्रयोगमा ल्याइनेछ भन्ने रणनीति राखेको भन्नु होला भने यो चाहिँ 15औं योजनाको रणनीति हो। याद गर्नुहोला, 15औं योजनाको रणनीति। आइसिएस अथवा यसको फुल फर्म कहिलेकाहीँ इन्टिग्रेटेड चिप्स पनि भनेर सम्झिनुपर्छ है। आइसिएसको फुल फर्म इन्टिग्रेटेड चिप्स हो। आइसिएसलाई मुख्य उपकरणको रूपमा प्रयोग गरियो कुन पुस्ता हो होइन? कम्प्युटरका जेनेरेसनहरूमध्ये कुन जेनेरेसनले, कुन चाहिँ पुस्ताले आइसिएसलाई नै मुख्य उपकरणको रूपमा प्रयोग गरेको छ? पहिलो, दोस्रो पुस्ता हो कि तेस्रो पुस्ता हो कि चौथो पुस्ता? कुन चाहिँ पुस्ता, कुन चाहिँ जेनेरेसनले हो आइसिएसलाई मुख्य साधनको मुख्य उपकरणको रूपमा प्रयोग गरिएको भन्नु होला भने यो तेस्रो पुस्ताले हो, कम्प्युटरको थर्ड जेनेरेसनले हो। त्यसै गरी अब तलका मध्ये हार्डवेयरको उदाहरण कुन हो? हेर्नु है, हार्डवेयरको उदाहरण सजिलो छ, तर यस्तै प्रश्न आइदिन सक्छ। ऱ्याम, एक्सेल, पावर पोइन्ट, जुम दिएका मध्ये हार्डवेयर हो, सजिलो छ, ऱ्याम हो। किन एक्सेल, पावर पोइन्ट, जुम होइन, यी सबै के हुन्? सफ्टवेयर यिनीहरू प्रोग्राम्सहरू हुन्। शिक्षण सिकाइमा प्रयोग गरिने आइसिटी साधनमध्ये सबैभन्दा प्रभावकारी तलका मध्ये कुन मानिन्छ, कुन हुन्छ? Projector, video, interactive whiteboard, audio player है, अथवा हामीले डिजिटल व्हाइट बोर्ड नै भन्छौँ, डिजिटल बोर्ड होइन, इन्टरेक्टिभ व्हाइट बोर्ड नै सबैभन्दा प्रभावकारी हुन्छ। तपाईँले पक्कै देख्नुभएको छ इन्टरेक्टिभ व्हाइट बोर्ड होइन। अर्को महत्त्वपूर्ण क्वेसन छ, HTML को फुल फर्म के हो? होइन, यो इन्टरनेटसँग सम्बन्धित छ। Hyper technical mechanical language, hyper text markup language, high textual marking language, higher technique for maximum language दिएका मध्ये HTML जुन तपाईँले कुनै पनि साइट खोल्नु भने HTML देख्नुहुन्छ, यसको फुल फर्म के हो त? यो महत्त्वपूर्ण हुनसक्छ तपाईँलाई। हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो है, याद गर्नुहोला, hyper text markup language, HTML भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। त्यसै गरी कम्प्युटरसँग सम्बन्धित केही, इन्टरनेटसँग सम्बन्धित केही फुल फर्महरू मैले तपाईँलाई जानकारी दिन्छु। आजको भिडियोमा मैले तपाईँलाई वस्तुगत प्रश्नको साथसाथै केही महत्त्वपूर्ण विषयगत जानकारी पनि दिनेछु, किनकि सबै वस्तुगत प्रश्न मात्रै बनाएर तपाईँलाई बुझ्न तपाईँलाई पनि अप्ठ्यारो हुन्छ। तपाईँले सहज रूपमा यसरी पाठै पढ्नुभयो भने तपाईँलाई सहज लाग्छ। हेर्नु होला, एफटिएफको full form file transfer protocol हो। तपाईँले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। एफटिएफ भनेर आइदिन सक्छ, यसको फुल फर्म हो फाइल ट्रान्सफर प्रोटोकल। त्यसै गरी एचटिटिपी होइन है, मैले एचटिएमएल भने एचटिटिपीको फुल फर्म हो हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हो, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। फेरि साथीहरू ध्यान दिनु होला, एचटिटिपिएस भन्यो भने hyper text transfer protocol secure हुन्छ है, तलपट्टि दिएको छु मैले। अनि इन्टरनेट प्रोटोकल आइपी भन्छ कहिलेकाहीँ, होइन, यसको फुल फर्म हुन्छ internet protocol IP. IP address भनेर तपाईँले पक्कै पनि देख्नुभएको छ वाइफाईहरूमा अनि अरू विभिन्न खालको उसमा आइपी एड्रेस भन्छ, त्यसको अर्थ हुन्छ इन्टरनेट प्रोटोकल एड्रेस। अनि युआरएल भन्ने त तपाईँले पक्कै सुन्नुभएको छ, युआरएल है, युनिफर्म रिसोर्स लोकेटर हो यो, युनिफर्म रिसोर्स लोकेटर, युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर। अनि एचटिटिपिएस मैले अघि पनि भने hyper text transfer protocol secure हो है त। एचटिटिपी भनेको प्रोटोकल मात्रै हो भने एस थपेपछि सेक्योर भयो। र भिपिएन भन्ने प्रायः मोबाइलमा तपाईँले देख्नुहुन्छ, भिपिएन अन गर्ने भनिन्छ नि, हो भर्चुअल प्राइभेट नेटवर्क हो। यसको मिनिङ के अरे फुल फर्म भनेको भर्चुअल प्राइभेट नेटवर्क। अब साथीहरू, सूचना तथा सञ्चार प्रविधि नीति 2072 जारी भइसकेको छ र यो सूचना तथा सञ्चार प्रविधि नीति, सूचना तथा प्रविधि नीति 2072 को भावी सोच भिजन के छ त भनेर आइदिन सक्छ हामीलाई परीक्षामा, यसकारण बुझ्नु होला। सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने भनेको छ है। सुन्नु है, सूचना तथा ज्ञानमा आधारित भन्ने सम्झिनु होला। जहिले पनि यो भिजन भन्यो भने अथवा भावी सोच भन्यो भने सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने भन्ने चाहिँ भावी सोच छ सूचना तथा प्रविधि नीति 2072 को भने। यसमा केही महत्त्वपूर्ण कुरा तपाईँले सम्झिनु पर्नेछ। शिक्षा, अनुसन्धान तथा विकासमा सूचना तथा सञ्चार प्रविधि भनेर यसलाई छुट्टै होइन व्याख्या गरिएको छ। सूचना तथा सूचना प्रविधि नीतिमा के गरिएको छ त हेर्नु त, शैक्षिक सेवालाई सर्वसुलभ तथा प्रभावकारी बनाउन अनलाइन सिकाइ, अनलाइन लर्निङ पद्धतिको विकास एवं प्रयोगलाई प्रोत्साहन गर्दै लगिनेछ भनिएको छ। हेर्नुहोस् है, मैले तपाईँलाई यसको वस्तुगत प्रश्न भन्दा तपाईँले यसरी नै पढ्नुभयो भने तपाईँलाई जानकारी बढी हुनेछ, डिटेलमा जानकारी हुनेछ। शिक्षा, मैले तपाईँलाई भने सूचना तथा सूचना प्रविधि नीति 2072 मा शिक्षा सम्बन्धी के कस्तो व्यवस्था गरेको छ त शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी भन्नु होला भने पहिलो त अनलाइन पद्धतिको विकास एवं प्रयोगलाई प्रोत्साहन गर्दै लगिनेछ भनिएको छ। प्राथमिक, माध्यमिक तथा उच्च शिक्षा क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिनेछ है। त्यसै गरी रोजगारमुखी दक्षता अभिवृद्धि गर्न राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि पाठ्यक्रम तथा दक्षता प्रमाणीकरण पद्धतिको विकास गरी लागू गरिनेछ भनेको छ। तपाईँले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ जुम गरेर मोबाइलमा। शिक्षक तालिम केन्द्रहरूलाई क्षमता अभिवृद्धिका विशेष कार्ययोजना मार्फत शिक्षकहरूलाई सूचना तथा सञ्चार प्रविधिमा स्तरीय तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ भनेर यसरी व्यवस्था गरिएको छ भने अर्को के पनि गरिएको छ भन्नु होला भने तपाईँले हेर्नु, राष्ट्रव्यापी रूपमा विद्युतीय विद्यालय तथा अन्य सम्बन्धित कार्यक्रमहरू तर्जुमा गर्दै विद्युतीय सिकाइ, विद्युतीय शिक्षा कार्यान्वयन गर्नुका साथै जीवन पर्यन्त सिकाइलाई प्रवर्धन गरिनेछ। हेर्नु है, उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूको समेत सूचना तथा सञ्चार प्रविधिमा क्षमता अभिवृद्धि गरिनेछ भनेको छ भने अर्को महत्त्वपूर्ण कुरा भनेको शिक्षा मन्त्रालयद्वारा तर्जुमा गरिएको शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गुरु योजना आइसिटी इन एजुकेसन मास्टर प्लानको प्रभावकारी कार्यान्वयनको लागि विशेष व्यवस्था मिलाइनेछ भनेर यसरी सूचना प्रविधि नीति 2072 मा यस्तो खालको शैक्षिक पक्षमा यसरी ध्यान दिएको छ। तपाईँले यसलाई स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। अब हेरौँ त्यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी के व्यवस्था गरिएको छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले शिक्षामा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता किन पर्छ अथवा आवश्यकता किन छ भन्ने बारेमा चारवटा मुख्य बुँदा हैन मा उल्लेख गरेको छ। पहिलो, विद्यालयको प्रशासनिक कार्यमा सूचना प्रवाह गर्ने माध्यमको रूपमा हेर्नु है, पहिलोमा प्रशासनिक कार्यमा भनेको छ, यसरी सम्झिनु होला। दोस्रोमा सिकाइ सहजीकरण, विद्यालयमा सिकाइ सहजीकरण गर्ने प्रक्रियाको माध्यमको रूपमा भनिएको छ। हेर्नु है, पहिलोमा प्रशासनिक कार्यमा सूचना प्रवाह, दोस्रोमा सिकाइ सहजीकरण प्रक्रिया सञ्चालन गर्ने माध्यमको रूपमा, तेस्रो चाहिँ योजनाकार, शिक्षा व्यवस्थापक, तालिम प्रशिक्षक, शिक्षकहरू, पाठ्यक्रमविदहरूको क्षमता विकास गर्ने साधनको रूपमा र लास्टमा विद्यार्थीको दक्षता जीवनोपयोगी बनाउनको लागि छुट्टै विषयको रूपमा हैन, आइसिटीलाई छुट्टै विषयको रूपमा, पहिलोमा प्रशासनिक कार्यको रूपमा भन्यो, दोस्रोमा सिकाइ सहजीकरण गर्ने माध्यमको रूपमा, टुलको रूपमा, सामग्रीको रूपमा, तेस्रोमा शिक्षक, त्यसै गरी शिक्षा व्यवस्थापक, योजनाकारहरू, पाठ्यक्रमविदहरूको हैन सक्षमता विकास गर्नेमा, र चौथो चाहिँ भनेको छुट्टै विषयको रूपमा भनेर यसरी दिएको छ साथीहरू। यो अत्यन्तै महत्त्वपूर्ण छ तपाईँलाई, त्यस कारणले मैले तपाईँलाई यो सबै व्याख्या गरेको छु। अब त्यसै गरी विद्यालय क्षेत्र विकास योजनामा सूचना तथा सञ्चार प्रविधिका उद्देश्यहरू भनेर यसरी उद्देश्यहरू पनि तोकेको छ, हेर्नुहोला। एसएसडिपीमा फेरि एसएसडिपीले के उद्देश्यहरू गरेको छ। पहिलो उद्देश्य छ सूचना, तीनवटा उद्देश्य दिएको छ। सूचना तथा सञ्चार प्रविधिका लागि अनुकूल वातावरण सिर्जना गर्दै है आवश्यकता अनुसार शिक्षण क्रियाकलापमा सुधार गर्नु भनेको छ। प्रविधिलाई पाठ्यक्रममा समायोजन गर्न सिकाइ सामग्रीको विकास, पेसागत क्षमता विकासलाई सहयोगी सामग्री विकास सुनिश्चित गर्नु भनेको छ भने समग्र शैक्षिक प्रशासन तथा व्यवस्थापनमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट प्रभावकारिता तथा दक्षताको अभिवृद्धि गर्नु भनेको छ। तपाईँहरूले यसलाई स्क्रिनसट गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न मैले फेरि तपाईँलाई वस्तुगत प्रश्न बनाएको छु। शिक्षकका सक्षमता 2072मा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षकको कतिौँ सक्षमतामा उल्लेख गरेको छ? तपाईँलाई थाहा छ 8वटा सक्षमता छन् शिक्षकका। यसमध्ये कुनमा त भन्नुहोला भने सक्षमता नम्बर 8मा तपाईँ अन्तिम सक्षमताको रूपमा सूचना तथा सञ्चार प्रविधि विज्ञान भनेर राखेको छ। अर्को पनि प्रश्न हेरौँ, विद्यालयमा आइसिटी पूर्वाधारको विकास गर्ने भन्ने व्यवस्था तलका मध्ये कुन योजनाले लिएको हो? हेर्नु है, विद्यालयमा आइसिटी प्रविधिको विकास गर्ने भन्ने व्यवस्था कुन योजना लिएको त? विद्यालय क्षेत्र विकास योजनाले हो कि, विद्यालय क्षेत्र सुधार कार्यक्रमले हो कि, 15औं योजनाले हो कि, सूचना तथा सञ्चार प्रविधि नीति 2072ले हो? अघि मैले तपाईँलाई भनिसकेको पनि छु। यसको सही आन्सर हो एसएसआरपीले हो है। एसएसआरपीले यस्तो खालको व्यवस्था गरेको छ। नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने, तर तपाईँलाई मैले भर्खर जानकारी दिएँ, कतिको सम्झिनु भएको छ तपाईँले। नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने भन्ने भावी सोच कसको हो? सूचना तथा सञ्चार प्रविधि नीति 72 हो कि, 15औं योजना हो कि, राष्ट्रिय पाठ्यक्रम प्रारूप हो कि, विद्यालय क्षेत्र विकास योजना एसएसडिपीको भन्नुहोला भने तपाईँलाई मैले अघि पनि यसलाई दोहोऱ्याएर भनेको छु, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को हो। साइबर विद्युतीय कारोबार ऐन 2063 कहिले प्रकाशित भयो? साइबर होइन, विद्युतीय कारोबार ऐन 63 कहिले भयो? 63/8/21 हो कि, 63/8/22 हो कि, 63/9/22 हो कि, 63/10/23 हो? हो, 63/8/22मा हो यो प्रकाशित भएको। 2063 8/22मा साइबर विद्युतीय कारोबार ऐन प्रकाशित भएको हो। सजिलो प्रश्न छ, इङ्ग्लिस ओ टेक्नोलोजी कुन भाषाबाट आएको हो? हामीले सजिलो प्रश्नहरू, बेसिक कुराहरू पनि जान्नुपर्छ, यस्तै कुराहरू आइदिन सक्छ। ग्रिक भाषाको टेक्नी प्लस लोगोस भनेरबाट मिलेर बनेको हो टेक्नोलोजी भन्ने शब्द, इङ्ग्लिस शब्द ग्रिक भाषाको टेक्नी प्लस लोगसबाट आएको, टेक्नी प्लस लोगस। त्यसै गरी पहिलो वेब ब्राउजर कुन हो त भन्नुहोला भने नेक्सस हो, याद गर्नुहोला नेक्सस। अनि अर्को हेर्नुहोला ओक स्पिड होइन, पिको सेकेन्डमा हुने कम्प्युटर पुस्ता कुन हो? पिको सेकेन्ड कुन हो त? फर्स्ट, सेकेन्ड जेनेरेसन हो कि, थर्ड जेनेरेसन हो कि, फोर्थ जेनेरेसन हो कि, फिफ्थ जेनेरेसन हो? ओक स्पिड एकदम काम कार्यशक्ति एकदमै छिटो पिको सेकेन्डमा हुने भनेको फोर्थ जेनेरेसन हो। कम्प्युटरको चौथो पुस्ता हो। पाँचौँ पुस्ता विकसित हुँदैछ, अझै यसको फाइनल भइसकेको छैन। अब अर्को हेरौँ, प्रविधि र कार्यशैलीको आधारमा कम्प्युटरलाई कति प्रकारमा बाँड्न सकिन्छ होइन? कम्प्युटरको प्रविधि, विकास भएको प्रविधि र कार्यशैलीको आधारमा कम्प्युटरलाई कति प्रकारमा बाँड्न सकिन्छ त? यो प्रश्न आउन सक्छ। 2, 3, 4, 5 कति प्रकारमा बाँड्न सकिन्छ? प्रविधि र कार्यशैलीको आधारमा कम्प्युटरलाई 3 प्रकारमा बाँड्न सकिन्छ, डिजिटल कम्प्युटर, एनालग कम्प्युटर र हाइब्रिड कम्प्युटर होइन। डिजिटल, एनालग र हाइब्रिड कम्प्युटरलाई कम्प्युटर भनेर यसरी कार्यशैलीको आधारमा बाँडिन्छ। हाइब्रिड भनेको डिजिटल र एनालग दुईटैको मिश्रण हो भने होइन, एनालग कम्प्युटर भनेको वासिङ मेसिनहरूमा, जहाजहरूमा प्रयोग गर्ने कम्प्युटर हो। संरचनाका आधारमा कम्प्युटरलाई कति प्रकारमा बाँडिन्छ? संरचनाका आधारमा हेर्नु है, 2, 3 हो कि, 4 हो कि, 5 हो कि, 6 हो। संरचनाका आधारमा कम्प्युटरलाई 4 प्रकारमा बाँडिन्छ। तपाईँलाई मैले जानकारी पनि दिएको छु, हेर्नु होला।
संरचनाको आधारमा चार प्रकारमा सुपर, मिनी फ्रेम, मिनी र माइक्रो गरेर होइन। अहिले माइक्रो कम्प्युटरहरू छन् नि, यस्तो खालको सुपर, मिनी फ्रेम, मिनी र माइक्रो भनेर यसरी चार प्रकारमा संरचनाको आधारमा कम्प्युटरलाई बाँडिन्छ। सानो सानो आकार हुँदै गएको छ। कम्प्युटर सफ्टवेयरका दुईवटा टाइप छन् साथीहरू, याद गर्नुहोला। तपाईँलाई मैले जानकारी दिएको छु, यो तपाईँलाई बृहत जानकारी चाहिन्छ। कम्प्युटर सफ्टवेयरका दुईवटा टाइप छन्। कम्प्युटर सफ्टवेयर भनेको त बुझ्नुभएको छ, हार्डवेयर र सफ्टवेयर होइन, यसको बारेमा तपाईँलाई जानकारी छ नै। सफ्टवेयर पनि दुई प्रकार हुन्छन्, एउटा सिस्टम सफ्टवेयर भन्ने हुन्छ जस अन्तर्गत अपरेटिङ सिस्टमहरू होइन, language processor, device driver and utility software होइन। सिस्टम सफ्टवेयरलाई तीन भागमा सिस्टम सफ्टवेयरलाई चार किसिमका हुन्छन्, operating system, language processor, device driver र युटिलिटी सफ्टवेयर भन्ने हुन्छन् भने एप्लिकेसन सफ्टवेयरमा प्याकेज सफ्टवेयर र कस्टमाइज सफ्टवेयर हुन्छन्। यसरी कम्प्युटर सफ्टवेयरलाई यो हामीले दुई प्रकारमा बाँडिन्छ, एउटा सिस्टम सफ्टवेयर सिस्टमभित्र हुने र एप्लिकेसन सफ्टवेयर भनेको एप्लिकेसनहरू, एप्सहरू हुने होइन। यो चाहिँ व्यक्तिगत विभिन्न व्यक्तिगतलाई कस्टमाइज सफ्टवेयर भन्छ, याद गर्नुहोला। अब टाइप्स अफ कम्प्युटर नेटवर्क है, यो जान्नुपर्ने छ तपाईँले। कम्प्युटर नेटवर्कका खास गरी तिनवटा टाइप्स हुन्छन्। लोकल एरिया नेटवर्क ल्यान भन्ने हुन्छ, थोरै सानो एरियामा क्याप्चर गर्छ। मेट्रोपोलिटन नेटवर्क अलिक ठुलो हुन्छ, यो MAN man हो, याद गर्नु होला। म्यानको फुल फर्म मेट्रोपोलिटन नेटवर्क हो भने अलि ठुलो बृहत क्षेत्र ओगट्ने भनेको वाइड एरिया नेटवर्क हो, WAN 1 हो। थोरै साथीहरू नेपालमा कम्प्युटरको इतिहास सम्बन्धी हेरौँ। नेपालमा विक्रम सम्वत 2028 सालबाट कम्प्युटर सुरु भएको मानिन्छ, कम्प्युटरको प्रवेश भयो। तत्कालीन सरकारले 2028 सालको जनगणनाका लागि दोस्रो पुस्ताको कम्प्युटर IBM, याद गर्नुहोला, नेपालमा भित्रिएको कम्प्युटर भनेको दोस्रो पुस्ताको थियो। त्यो IBM 1401 मोडलको थियो, IBM 1401 थियो। र त्यस कम्प्युटरले त्यति बेला खास गरी जनगणनाको रूपमा काम गरिएको थियो, त्यो याद गर्नुहोला। त्यसै गरी त्यही कम्प्युटर 2031 सालमा सोही कम्प्युटरको मद्दतबाट इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टरको स्थापना भएको हो। नेपालमा 2031 सालमा इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर स्थापना भयो, त्यही नै IBM 1401 मोडलकोबाट। अब साथीहरू कम्प्युटरमा साइबर क्राइम भनेको के हो भन्ने बारेमा बुझौँ। कम्प्युटरको वा इन्टरनेटको प्रयोग गरेर होइन, कम्प्युटर, इन्टरनेट जस्तै अरू आइसिटीका साधनहरू, मोबाइलहरूको प्रयोग गरेर होइन, गैर कानुनी कामहरू गर्ने, ह्याकिङ गर्ने, फिसिङ गर्ने होइन, अरूलाई थ्रेटनिङ गर्ने, ब्ल्याकमेलिङ गर्ने, यी सबै कामहरू, चोरी गर्ने कम्प्युटरका फाइलहरू होइन, भाइरस युज गर्ने, यस्तो सबै क्रियाकलापलाई साइबर क्राइम भनिन्छ। र यो साइबर क्राइमका गरे बापत विभिन्न खालको सजायहरू पनि तोकेको छ नेपाल सरकारले। नेपालमा त्यो खालको साइबर सुरक्षा सम्बन्धी ऐन बनेको छ, नियमावली बनेको छ। र खास गरी सम्झनु होला ह्याकिङ, फिसिङ, स्प्यामिङ होइन, यस्ता खालका कारबाहीहरू हुन्। र हाम्रो देशमा साइबर सम्बन्धी कानुन 2061 साल भाद्र 30 गते बनेको हो, याद गर्नु होला यो कुरा। र साइबर इथिक्स अथवा साइबर नैतिकता भन्ने कुरा हुन्छ। साइबरको अथवा इन्टरनेटको प्रयोग गर्दा, इन्टरनेट कम्प्युटरको प्रयोग गर्दा असल व्यवहार गरिनु अथवा इन्टरनेट कम्प्युटरको प्रयोगमा जवाफदेहिता भएर त्यसमा अलिकति त्यसको प्रयोग गर्दाखेरि जवाफदेहिता, त्यो उत्तरदायित्व पालना गर्नु, गुणस्तरीयता काम गर्नुलाई हामीले साइबर इथिक्स भन्छौँ होइन। साइबर नैतिकता भनेकै साइबर अथवा कम्प्युटर र इन्टरनेटको प्रयोग गर्दा गरिने असल व्यवहार हो होइन। त्यो गर्दा कम्प्युटर इन्टरनेटको प्रयोग गर्दाखेरि गरिने राम्रो व्यवहार अथवा त्यसमा जसको सदुपयोग होइन, त्यसको सदुपयोगलाई नै हामीले साइबर इथिक्स भनेर, साइबर नैतिकता भनेर भन्छौँ। जस्तै अकाउन्टेबिलिटी, अब्लिगेसन, रेस्पोन्सिबिलिटी, लायबिलिटी होइन, इन्टेलेक्चुअल प्रपर्टी राइट भनेको बौद्धिक सम्पत्तिको संरक्षण होइन, यसलाई हामीले साइबर नैतिकता भनेर भन्छौँ। र तपाईँहरूलाई मैले केही सर्टकट की पनि परीक्षा सोध्न सक्छ, यहाँ केही दिएको छु, जस्तै हेर्नु होला, तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, यो तपाईँले अरू स्रोतबाट पनि पाउन सक्नुहुन्छ। मैले यो माइक्रोसफ्ट को जुन वेबसाइटबाट होइन, माइक्रोसफ्टको अफिसियल वेबसाइटबाट लिएको हो। कन्ट्रोल ए भनेको तपाईँलाई थाहा छ, सिलेक्ट अल गर्ने हो। कन्ट्रोल बी तपाईँलाई थाहा छ, बोल्ड गर्ने। कन्ट्रोल सी कपी सिलेक्ट गर्ने। कन्ट्रोल एक्स कट गर्ने। कन्ट्रोल एन भनेको open a new blank document. Control O open option. Control P open the print window तपाईँलाई थाहा छ। कन्ट्रोल एफ भनेको ओपन the find box होइन। कन्ट्रोल I इटालिसाइज भइहाल्यो। कन्ट्रोल के भनेको इन्सर्ट लिङ्क याद गर्नु होला है। कन्ट्रोल के अरू तपाईँले जान्नुभएको छ, यो कन्ट्रोल के भन्ने एकैपटक हामीले सिटिआर कन्ट्रोल प्लस के थिच्यो भने लिङ्क इन्सर्ट गरिन्छ होइन। त्यसै गरी कन्ट्रोल you underline भयो, कन्ट्रोल भी पेस्ट भयो, यो सामान्य छ जुन साथीहरूलाई। र कन्ट्रोल जेड भनेको अन्डु the last action भनेको तपाईँले भर्खरै केही कुरा टाइप गर्नुभयो, केही कुरा डिलिट भयो भने तपाईँले कन्ट्रोल जेड गर्नुभयो भने त्यो पुनः रि हुन्छ कि है, त्यसलाई कन्ट्रोल जेड भनिन्छ हामीले। त्यसै गरी हामीले अब बेसिक सर्टकट की हेरौँ। तपाईँलाई मैले अहिले भनेको यिनै कुराहरू छ होइन। तपाईँले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यस्तो खालको कन्ट्रोल एफ होइन, हेर्नु त, control F open the find box भयो। यी कुराहरू तपाईँले जान्नुभएको नै छ, तपाईँले यस्तो प्रश्न आउन सक्छ। अब यो खास गरी एमएस वर्ड र एमएस वर्ड विन्डोज 10 मा प्रयोग हुने फङ्सन कीहरू, सर्टकट कीहरू हेरौँ त। कन्ट्रोल एन भनेको क्रिएट अ न्यू डकुमेन्ट भयो, control O open new document होइन, कन्ट्रोल डब्लु भनेको close document, control S save document, FW भनेको सेभ डकुमेन्ट एजको रूपमा केही नाम दिएर गर्नु पर्यो भने, कन्ट्रोल पी भनेको प्रिन्ट रिभ्यू अथवा प्रिन्ट डकुमेन्ट हुनसक्छ, control F6 switch between multiple Word documents होइन। त्यसै गरी अल्टर then F भनेपछि ओपन रिसेन्ट फाइललाई यसो गर्न सकिन्छ। अब यो पावर पोइन्ट शिक्षण सिकाइमा बढी महत्त्वपूर्ण हुन्छ, यसकारण पावर पोइन्टको बारेमा केही फङ्सन के जान्नुपर्छ। कन्ट्रोल एन भनेको create a new presentation document, नयाँ होइन पावर पोइन्टको नयाँ डकुमेन्ट प्रेजेन्टेसन गर्नु पर्यो भने कन्ट्रोल एन गरिन्छ भने, कन्ट्रोल ओ भनेको ओपन एन एक्जिस्टिङ प्रेजेन्टेसन होइन, अहिले भर्खरको प्रेजेन्टेसनलाई ओपन गर्न पर्यो भने control O, control S save नै हो है। अल्टर प्लस F2 अथवा F12 गरियो भने ओपन the save हुन्छ एज डायलग बक्स। कन्ट्रोल W अथवा कन्ट्रोल F4 गरियो भने प्रेजेन्टेसन क्लोज गरिदिन्छ। कन्ट्रोल क्यू गर्नु भने सेभ हुन्छ र प्रेजेन्टेसन पनि क्लोज हुन्छ। कन्ट्रोल जेड गर्नुभयो भने मैले भनिसकेको छु, योभन्दा अगाडि केही कुरा कट भयो, डिलिट भयो भने त्यसलाई कन्ट्रोल जेड गर्नुभयो भने फेरि त्यो पुनः आउँछ। कन्ट्रोल why भनेको रिडु एक्सन नै हो। Control F2 print review हुन्छ यसमा। यो मैले माइक्रोसफ्ट पावर पोइन्टको कुरा गर्दैछु। F1 भनेको ओपन the help pain र कन्ट्रोल क्यू भनेको डाइरेक्ट गर्नु, डिरेक्सन गर्नुहुन्छ र F7 भनेको स्पेलिङ चेकिङ गर्ने हुन्छ। अब त्यसै गरी अल्टर अर F1 भनेको तपाईँले की टिप्स अन अर अफको अप्सन आउँछ। Control FN show or hide the ribbon हुन्छ है। कतिपय कुराहरू तपाईँले यहाँ जान्नुभएको नि छ, हेर्नु होला। अनि हामीले कन्ट्रोल एच भने गो टु होम ट्याब हुन्छ भने कन्ट्रोल एन गर्नुभयो भने, सरी अल्टर एन गर्नुभयो भने ओपन the insert tab हुन्छ। अल्टर जी गर्नु भने डिजाइन ट्याब ओपन हुन्छ है। तपाईँले यो कतिपय कुराहरू, अनि अल्टर प्लस ए थिच्नु भने एनिमेसनमा जान सकिन्छ डाइरेक्ट, र कन्ट्रोल प्लस एसमा गइयो भने स्लाइड्समा गर्न सकिन्छ है। साथीहरू यो तपाईँले पनि हेर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। धन्यवाद साथीहरू, तपाईँहरूलाई आजको सामग्री कस्तो लागेको छ? मैले यसको अर्को दिन फेरि वस्तुगत प्रश्न मात्रै करिब करिब 50वटा प्रश्न, वस्तुगत प्रश्न बनाएर लिएर आउनेछु, यो सूचना सञ्चार प्रविधि कम्प्युटरसँग सम्बन्धित भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।